उहाँ चाहिँ हाम्रो निम्ति उज्यालो प्रकाश दिने, हाम्रो निम्ति बाटो तयार पारिदिने परमेश्वरको वचन हुनुहुन्छ। वचन ख्याल नठान्नुहोस् है। हामीहरू जस्तो सुकै ठुल्ठुलो सेवकाई गरौँला, ठुल्ठुलो मिनिस्ट्री गरौँला, ठुल्ठुलो प्रकारको हामी सभा सम्मेलन जाउँला, बिना वचन छैन भने त्यो रित्तो मात्र हो, देखावटी मात्रै हुन्छ। प्रभुको दासहरूले अब्राहम तपाईँलाई थाहा छ नि, वचनका मानिस थिए। वृद्धकालमा हेर्नुहोस् त, त्यही वचन पवित्र के अरे परमेश्वरको वचन ऊभित्र रहेको कारणले गर्दाखेरि वृद्ध अवस्थामा उसले के त धेरै सन्तानका पिता बन्न पुग्यो, आशिषको मूल बन्न पुग्यो। ऊभित्र वचन थियो भने, थिएन भने त्यो व्यक्ति त्यस्तो हुने थिएन। वचन थियो उहाँभित्र। दाउद हेर्नुहोस्, एउटा गोठालो मान्छे कसरी राजा बन्न पुग्यो? किनभने उहाँसँग परमेश्वरको वचन थियो। तपाईँले ख्याल नठान्नुहोस् है। मोशा लाखौँ लाख मानिसले कसरी चाहिँ उहाँले चाहिँ अगुवाई गर्न सके, कसरी चाहिँ एउटा उदाहरण बन्न सके? परमेश्वरको वचन थियो नि त। परमेश्वरको वचनले जहिले पनि नम्र प्रकारले जिउन सिकाउँछ। त्यही भएर त मोशा नम्र व्यक्ति थियो भनेर भन्छ होइन, संसारको सबैभन्दा नम्र व्यक्ति थियो। किनभने परमेश्वरको वचनले हामीले नम्र बन्न सिकाउँछ। जो भित्र परमेश्वरको वचन छ नि, त्यो मान्छे यति नम्र हुन्छ जसरी येशू ख्रीष्ट आफै नम्र हुनुहुन्थ्यो। किनभने येशू ख्रीष्टसँग परमेश्वरको पिताको वचन थियो नि, हो कि भन्नुहोस्? नत्र त ओहो हामी त यसरी हात बाउलाई स्याहारिहाल्छौँ। जसभित्र परमेश्वरको वचन छ ऊ नम्र हुन्छ। अनि परमेश्वरको वचनले चाहिँ काट्ने र छाट्ने काम गर्छ है। परमेश्वरको वचन म भित्र छ भने मैले यसो कि अर्काको के चोर्न, ए नचोरे भीम भनेर मैले वचनले सिकाउँछु कि, किनभने वचनले त चोर्न त पाप भनेर भन्छ नि, होइन भन्नुहोस् त। अब त्यो वचन छैन भने त चोर्या चोरै गर्छु, चोर्न मन लागिरहन्छ। किनभने वचनले त चोर्न ढाँट्न यी सबै कुराहरू के गर्छ, नगर भनेर सिकाउँछ नि त नि। अनि वचन चाहिँ ख्रीष्ट येशू चाहिँ हाम्रो को हुनुहुन्छ त? वचन चाहिँ हाम्रो कुने ढुङ्गा हुनुपर्छ भनेर भनेको छ। कुने ढुङ्गा भनेको कतिजना थाहा छ ल भन्नुहोस्? को कोले कुने ढुङ्गाको बारेमा थाहा छ तपाईँहरूलाई ल भन्नुहोस्? ल कसैले थाहा छैन ल। कुने ढुङ्गा भनेकै थाहा रहेछ ल। कुने ढुङ्गा भनेको त्यो सुर छैन, सुर, त्यो सुरको ठ्याक्कै बिचमा राखेर कुने ढुङ्गा भन्छ, सुरको ढुङ्गा भन्छ। मैले अघि त्यो स्तुति प्रशंसा गर्दा त मलाई कुने ढुङ्गाको याद आयो। अनि कुने ढुङ्गाको अर्थ चाहिँ के भनेर मैले यसो विचार गर्दा कुने ढुङ्गाको मलाई के प्रकाश आयो भने नि, कुने ढुङ्गा भनेको चाहिँ तपाईँको यो दायाँ बायाँ तल माथि त्यो सुर मिलाउने ढुङ्गालाई कुने ढुङ्गा भन्छ। त्यसको धेरै ठुलो भूमिका छ। हेर्नुहोस्, कुने ढुङ्गाको, सुरको ढुङ्गाको भूमिका धेरै छ, जिम्मेवारी धेरै छ। त्यसले यतापट्टि हेर्नुहोस् त, यतापट्टि पर्खाललाई, यतापट्टि पर्खाललाई, तल पनि र माथि पनि सबैले मिलाउनुपर्छ कुने ढुङ्गाले। त्यही कुने ढुङ्गाको आधारमा अरू ढुङ्गाको गाह्रो लाग्छ, हो कि भन्नुहोस् त? अनि त्यही कुने ढुङ्गा चाहिँ हाम्रो वचन हुनुहुन्छ, ख्रीष्ट येशू आफै हुनुहुन्छ। कति एफिसी 4:20 होइन, यशैयाको पुस्तक पनि छ, यर्मियाको पुस्तक पनि छ। ख्रीष्ट येशू चाहिँ हाम्रो कुने ढुङ्गा हो। वचन चाहिँ हाम्रो कुने ढुङ्गा हुनुपर्छ। अनि त्यही कुने ढुङ्गाको आधारमा तपाईँ हामी जोडेको हुनुपर्छ। हालेलुया। अनि हामी चाहिँ साना साना ढुङ्गाहरू हौँ, मान्नुहुन्छ नि? हामी चाहिँ साना साना यस्तो गाह्रोको ढुङ्गाहरू। अनि हाम्रो आधार चाहिँ वचन हुनुपर्छ, ख्रीष्ट येशू हुनुपर्छ। वचन हाम्रो आधार भएन भने अनि हामीबाट कुनै पनि त्यो गाह्रोहरू उठ्न सक्दैन। मान्नुहुन्छ? कुनै ढुङ्गा नै छैन भने त्यो गाह्रो मात्र कसरी उठ्छ? त्यसलाई कुनै ढुङ्गाले त माथि पनि लान्छ, दायाँ पनि समाउँछ, बायाँ पनि समाउँछ। यो कसैले बुझेको रहेछ कुनै ढुङ्गाबाट तपाईँहरू खेतीपाती गर्नुभएको रहेछ क्या? होइन, खेतीपाती गर्नुभयो, आली के हो भन्ने थाहा छैन के हो, आली कान्ला भनेको थाहा छैन क्या तपाईँहरूलाई? आहा, यो कुने ढुङ्गा भनेको चाहिँ सुरको ढुङ्गालाई चाहिँ कुने ढुङ्गा भन्छ। अनि त्यो कुने ढुङ्गा चाहिँ हाम्रो ख्रीष्ट येशू हुनुहुन्छ अथवा वचन हुनुहुन्छ। वचनले हामीलाई काट्ने र छाट्ने अनि फैलाउने अनि उठाउने काम गर्छ वचनले। अनि वचन हामीभित्र छैन भने हामी चाहिँ लड्छौँ। हालेलुया। त्यसकारण हाम्रो कुने ढुङ्गा चाहिँ वचन हुनुपर्छ। आमेन। त्यसकारण भजन सङ्ग्रह 119:105 भन्छ, हामीले अँध्यारो भएर हिँड्न परे तापनि आत्मिक सिद्धान्तको समावेश चाहिँ हेर्नुहोस् है, हामीसँग चाहिँ यो भजन सङ्ग्रह 119:105 भन्छ, हामीले चाहिँ आत्मिक सिद्धान्तहरू हुनुपर्छ। हामीलाई चाहिँ अँध्यारो भएर जानु पर्यो। वचन चाहिँ हाम्रो निम्ति उज्यालो हो कि भन्नुहोस् त? तपाईँ अलमल्ल पर्नु भएको छ कुन दिशामा जाने। अब ठुलो ठुलो जङ्गलमा कुनै यात्रा अथवा कुनै ठुलो जङ्गलमा मान्छे हरायो भने दिशा कसरी पत्ता लगाउने भन्दाखेरि एउटा कम्पास हुन्छ नि होइन, ध्रुव पत्ता लगाउने, उत्तरी ध्रुव र दक्षिण ध्रुव होइन, त्यसको आधारमा मान्छेले दिशा पत्ता लगाउँछ नि। अनि हामीलाई दिशा पत्ता लगाउने चाहिँ अनि अँध्यारोमा हुँदाखेरि कहाँ जाने त प्रभु भन्दाखेरि प्रभुलाई सम्झ्यौँ, प्रभुको वचनलाई सम्झ्यौँ भने त्यस्तै प्रकारले हामीलाई दिशा पत्ता लगाउनु चाहिँ हाम्रो निम्ति परमेश्वरको वचन हुनुहुन्छ। हामीले अलमल्ल पर्यो, अब कहाँ जाने त प्रभु मलाई तपाईँले बाटो देखाउनुहोस् त। परमेश्वर चाहिँ हामीलाई मार्ग निर्देशन भन्छ नि, बाटो देखाउने परमेश्वर उहाँ हुनुहुन्छ। वचन नै के हो त? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर को हुनुहुन्छ? वचन हुनुहुन्छ। अनि वचन के हो त? देहधारी भएर आज हाम्रो बिचमा आउनु। अनि वचनै आज मण्डली बोल्दै हुनुहुन्छ, हेर्नुहोस् है। अनि मण्डली चाहिँ वचनले भरिएको हुनुपर्छ भनेर भन्छ। अनि वचनले भरिएको व्यक्तिहरू हुनु खोज्दै हुनुहुन्छ आज मण्डलीमा। अनि वचनको आशिषमा भरिएको व्यक्तिहरू खोज्दै हुनुहुन्छ आज मण्डलीमा। वचनले भरिनु भनेको चाहिँ परमेश्वरको आज्ञामा, परमेश्वरको डरमा, परमेश्वरको भयमा रहनु हो नि। हालेलुया। आज हामी परमेश्वरको वचनले भरिने व्यक्ति हुनुपर्छ, खाली व्यक्ति होइन, भरिने व्यक्ति हुनुपर्छ। जब हामी परमेश्वरको वचनले भर्छौँ हामी निर्धक्क हुन्छ। जहाँ गए पनि जुनसुकै सभामा जानु न, तपाईँ निर्धक्क भएर बोल्न सक्नुहुन्छ। वचनै छैन भने कहाँ के गरेर बोल्ने? बोल्नै आँट आउँदैन। वचन कमसेकम वचन यो हाम्रो एल्डर बुवाले अस्ति पनि मैले भने, वचन बोल्ने बेलामा कमसेकम हामी प्रार्थना गर्छौँ, केही अलिकति मेहनत त गर्छौँ नि, वचन मेरो भाग छ, मैले कडा एउटा केही न केही वचनहरू हेर्नुपर्छ भन्ने एउटा दिमाग हुन्छ नि, होइन र? बिना वचन बोल्ने के अरे अभ्यास गरेन भने, प्रार्थना गरेन भने 2 मिनट होस्, 5 मिनट, 10 मिनट, जति मिनट हो, आफ्नो क्षमता र भ्याए अनुसारले केही वचनहरू त हामीले अभ्यास गर्छौँ नि। त्यसै आएर हराङहराङ आएर मेरो वचन छ ल है भनेर वचन बोल्न मिल्छ र? मिल्दैन नि, मिल्दै मिल्दैन। किनभने यो अघि नै भने नि, यो परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्मा र प्रेरणाबाट पाएको वचन। त्यसैले हामीले मानिसको बलले होइन, परमेश्वरको वचन बोल्नको निम्ति परमेश्वरकै आवश्यकता पर्छ, परमेश्वरकै आत्माको आवश्यकता पर्छ। हालेलुया। दोस्रो नम्बर कुरो तपाईहरुलाई, अनि दोस्रो नम्बर कुरो के हो त भन्दा मत्ती 4:4 ल, मत्ती 4:4 मा के लेखेको छ ल? दिदीबहिनीहरूलाई कसलाई आउँछ? अझ दिदीबहिनीलाई म विशेष गरेर तपाईँको अलिकति म जोड दिन्छु ल। हाम्रो सिस्टरले आउँछ नेपाली वचन पढ्नलाई? नो प्रब्लम, अलिअलि भए पनि केही हुँदैन। ल पढिदिनुहोस् त ल। ल ल विमला बहिनीलाई आउँछ? कसलाई आउँछ ल दिदीबहिनी तपाईँलाई आउँछ? ल ल ल नानी भनिदिनु त ल, कस्तो मजाले हात हल्लाउनु ल भन्नु त। सुन्ने गरी मत्ती 4:4 मा के लेखेको छ? दोस्रो है, दोस्रो बुँदा मत्ती, नयाँ नियमको मत्ती। ओहो टाइम,
तर यस भयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ।
धन्यवाद नानी, ल बस्नु। हेर्नुहोस् त, मानिस रोटीले मात्र होइन है, हामी आत्मिक जीवन जिउनको निम्ति, बाँच्नको निम्ति चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनले मात्र बाँच्दछ। हालेलुया। मैले अघि नै भने नि, हाम्रो शरीरलाई त कस्तो मिठो मिठो कुरा चाहिन्छ। केएफसी खानुपर्छ, बर्गर खानुपर्छ, खसीको मासु खानुपर्छ, किनभने यो प्रभुको शरीर हो नि त, प्रभुले दिनुभएको यो मन्दिर हो नि त, यसलाई स्वस्थ राख्नुपर्छ। हो ख्याल गरेर होइन, यसलाई मिठो कुरा। गुरुबाको सिद्धान्तलाई म धेरै स्वीकार्छु। मलाई रिस उठे पनि म उहाँलाई धेरै आदर, किनभने उहाँको सिद्धान्त भने चाहिँ मिठो खानु राम्रो, यो चाहिँ प्रभुको हो नि त नि। प्रभुको मन्दिरलाई कहिले पनि हामीले अपमान ठान्नुहुन्न। यो बुढी यसो थम गरिदिनु हो नि त, मिठो कुरो यो प्रभुको दिनुभएको शरीर हो नि त। के रे, के भजन छ नि, के भजन रे? तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो, त्यसैले शरीरमा हुँदै अनि ईश्वरको महिमा गरिदेऊ। हालेलुया। यो चाहिँ प्रभुले दिनुभएको मन्दिर हो नि त नि। यसलाई रोगी एकदमै नराम्रो होइन, त्यस्तो प्रकारको हेलामा राख्नु हुन्न। यो चाहिँ पवित्र आत्माको मन्दिर हो। जब हामी स्वस्थ हुन्छौँ नि, अनि प्रभु पनि खुसी हुन्छ। हो, यो ख्याल कुरा होइन।
यसलाई हामीले एकदमै जगेर्ना गर्नुपर्छ, किनभने शरीरमा हुँदैन हामीले प्रभुको महिमा गर्नुपर्छ। रोगी मानिसले प्रभुको महिमा गर्न सक्छ? सक्दैन भनेर कुनामा बस्छ। स्वस्थ रहनुपर्छ, स्वस्थ खानेकुरा खाउँ, राम्रो लगाउँ, अनि त्यसको प्रभुलाई महिमा गर। हालेलुया। यो बाइबलले भाषा हो है, यो बाइबलले भाषा हो। स्वस्थ रहनुपर्छ, रोगी बिमारी होइन, निरोगी भएर हामी जिउनुपर्छ। किन बाइबलले परमेश्वरले यही भन्नुहुन्छ, हामी शरीरमा हुँदै प्रभुको महिमा गर्नुपर्छ। हामी शरीरलाई त यस्तो हामीले अहिले अब हेर्नुहोस् त, हामी कतिखेर कतिखेर हामी केएफसीतिर जाउँ भन्ने हुन्छ, कतिखेर खानेकुरा खाउँ भन्ने हुन्छ। शरीरलाई राख्नु पऱ्यो नि त, मेन्टेन गर्नु परेन। त्यस्तै आत्मालाई पनि, आत्मा भोगिरहेको हुन्छ नि त नि, आत्मा पनि परमेश्वरको वचन खायो भने रोगी हुन्छ नि, हो कि भन्नुहोस् त? हो नि त नि। परमेश्वरको वचन छैन भने आत्मा रोगी हुन्छ नि त नि, हो कि भन्नुहोस् त? परमेश्वरको वचनै छैन भने हाम्रो आत्मा त रोगी हुन्छ नि त, बिमारी हुन्छ। अनि त्यसपछि कहाँ के गर्ने? तपाईँ न त बिमारीले निको पार्न सक्नुहुन्छ, न मण्डलीमा आउन सक्नुहुन्छ, न तपाईँ कुनै तपाईँको गीत गाउन, कुनै भजन गाउन, प्रार्थना गर्न, वचन पढ्न तपाईँको सामर्थ्य हुन्छ हुँदैन। किनभने आत्मा रोगी भएपछि त खत्तम भइगयो नि। त्यसैले के भन्छ, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जिउँदछ। हालेलुया। त्यसैले शरीरमा हुँदाखेरि हामीले प्रभुको महिमा गर्नुपर्छ। आमेन। बहिनी निदाउनु भयो क्या? नदिनाउनुहोस् है, तपाईँलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। ल अर्को कुरो, ल तेस्रो कुरा, अनि यूहन्ना 6:35 होइन, म जीवनको रोटी हुँ भनेर भन्छ नि, होइन? जीवनको रोटी हो। हामीले जीवन दिने परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। जीवन स्वर्गबाट ओर्लिआएको रोटीबाट भनिन्छ। तपाईँले यो टिपोट गरेर राख्नुहोस् है, तपाईँलाई इनाम प्राप्त गर्नु छ भने तपाईँले यो।